नमस्कार, छ प्रश्नमा स्वागत छ। म मदन खाती। दर्शकवृन्द, नेपाल राष्ट्र बैंकका गभर्नर नियुक्ति थप सकसपूर्ण बन्दै गइराखेको छ। सत्ता गठबन्धनभित्रै फाटो ल्याउन सक्ने कारकको रूपमा यसलाई हेरिराखिएको छ। यसै विषयलाई केन्द्रित रहेर नेताहरूका टीका टिप्पणीहरू पनि आइराखेका छन्। नेपाली कङ्ग्रेसका महामन्त्री गगन थापाले गभर्नर नियुक्तिकै विषयलाई लक्षित गर्दै बिचौलियाहरू प्रधानमन्त्रीको बेडसम्म त्यहाँसम्म पहुँच पुर्याइराखेको भनेर टिप्पणी गरेको अवस्था छ भने अर्कोतर्फ कङ्ग्रेसकै अर्का महामन्त्री विश्वप्रकाश शर्माले पनि यति धेरै टीका टिप्पणी चलखेलका प्रश्नहरू उठ्दै गर्दाखेरि अझै पनि नियुक्त हुन नसक्नु दुर्भाग्यपूर्ण भनेर बताइराखेको अवस्था छ। यो अवस्थामा किन सरकार गभर्नर नियुक्ति गर्दाखेरि अथवा अहिलेसम्म पनि किन त्यो अलमलमा परिराखेको छ? अहिलेको नेपालको अर्थतन्त्रलाई दिशा दिनको लागि कस्तो खालको गभर्नर हामीलाई चाहिराखेका हो र यो अलमल पछाडिको कारण के हो? आज हामी यिनै प्रश्नमा केन्द्रित रहेर संवाद गर्नेछौँ र यो विषयमा संवाद गर्नको लागि आज हामीले स्टुडियोमा आमन्त्रण गरेका छौँ अर्थविद केशव आचार्यलाई। यसलाई कार्यक्रममा स्वागत छ।
हजुर, हवस्, धन्यवाद मदनजी।
अब अहिले निकै यो सकसपूर्ण अवस्था देखा परिराखेको छ। सरकार नै जाने हो कि भन्ने तहसम्म चाहिँ यो गभर्नर नियुक्तिको प्रक्रियामा देखिएको चलखेलको कुरा, बिचौलियाका प्रश्नहरू भनेर नेताहरू, महत्त्वपूर्ण नेताहरूले नै दिइराखेको अभिव्यक्ति, यो किन यसरी भइराखेको छ, किन विलम्ब भइराखेको हो, के लाग्छ तपाईँलाई?
हो, यो हाम्रो अहिले अर्थतन्त्रको जुन स्वरूप छ, यसको जत्रो आकार छ, त्यो हेर्दाखेरि मौद्रिक नीतिले अर्थतन्त्रमा महत्त्वपूर्ण भूमिका खेल्न सक्छ है। र अहिले हामी अर्थतन्त्र जुन अवस्थामा छौँ, गएको 3 वर्ष जति नै भयो, यो सकसपूर्ण अवस्थामा छौँ। त्यो आउनमा अलिकति चाहिँ धेरै चाहिँ वित्त नीति चिप्लिएको हो, केही अंशमा चाहिँ मौद्रिक नीतिको पनि यसमा भूमिका छ। त्यसैले सबै राजनैतिक दलहरूले यो त यस्तो महत्त्वपूर्ण रहेछ, यो त नेपाल ब्याङ्कको म्यानेजर अथवा राष्ट्रिय ब्याङ्कको म्यानेजर, राष्ट्रिय वाणिज्य ब्याङ्कको मात्रै होइन भनेपछि सबैलाई आफ्नो मान्छे लिएर आउँ भन्ने चाहिँ भयो होइन। सबै पार्टीहरूलाई, प्रतिपक्षको पार्टीलाई पनि, अब सरकारमा बसेको यो सहभागी दलहरूलाई पनि। अनि त्यसले गर्दा यो वास्तवमा आफ्नो मान्छेलाई यहाँ स्थापना गर्ने भन्ने हो। र उहाँहरूले चाहिँ यसले अर्थतन्त्रलाई के अप्ठ्यारो पार्छ। अहिले पनि अब सरकारले बजेट ल्यायो, अस्ति माघमा आएर त्यसलाई डाउन साइज गर्यो, त्यसको आकार घटायो होइन, 18 खर्बबाट 16 खर्ब चान्चुनमा ल्यायो। अब यो मौद्रिक नीति चाहिँ अब निजी क्षेत्रले के भनिरहेछ भने हामीलाई चाहिँ अहिले सरकारी नीति त महत्त्वपूर्ण छ, तर हामीलाई मौद्रिक नीति चाहिँ एकदमै महत्त्वपूर्ण छ। र मौद्रिक नीतिमा पनि यो अरू कुरा यसको प्राविधिक पक्षभन्दा पनि यो कर्जा आपूर्तिको, अहिले जुन ब्याङ्कमा पैसा थुप्रेर बसिरहेछ, तपाईँले ब्याङ्कमा राखेको ब्याज दरमा एक वर्षको मुद्दती निक्षेपमा मुस्किलले 4% दिन्छ। कर्जाको ब्याजदर पनि 7-8% आइसक्यो, तैपनि लगानी भइरहेको छैन। यो जुन अड्किएको छ, यो जाम भएको छ होइन, यो निकाल्नको लागि चाहिँ अर्थतन्त्रलाई यो भास जहाँ अड्किएको छ योबाट उम्काउनको लागि चाहिँ यो मौद्रिक नीतिको
त्यसो भए चाहिँ अहिले जुन चलखेलको अथवा राजनैतिक दलहरूले राष्ट्र ब्याङ्कको गभर्नरको महत्त्व चाहिँ बुझे भन्ने कोणबाट तपाईँले दिनु, त्यसमा अहिले चलिराखेको यो रस्साकसी तानातान चाहिँ सकारात्मक रूपमा लिनुभएको छ तपाईँले?
मैले यसलाई सकारात्मक रूपमा ल्याएको छैन है। किनभने अब तपाईँले नेपालको मात्रै होइन, अहिले अमेरिकामा हेर्नुभयो भने डलरको भाउ घटिरहेछ, डलरको जुन मूल्य हो। यिनै पनि हेर्नुभयो भने 1-1.5 महिना अगाडि झन्डै एक डलरको 140 पुगेको थियो, अहिले 136 होइन, 137को हाराहारीमा आएछ। र यो जनवरी 1 देखि अहिले यता हेर्नुभयो भने खास गरी यो अप्रिल लागेपछि नै पनि डलरको अन्तर्राष्ट्रिय मूल्य 9% घट्यो होइन। त्यो एनको बढ्यो, स्टर्लिङ पाउन्डको बढ्यो, युरोको बढ्यो है, डलरको चाहिँ घटिरहेको अवस्था छ। र हाम्रो पनि हाम्रो जति लगानी छ, अब त्यो राष्ट्र ब्याङ्कले गोप्य राख्छ भन्दैन, हामीले जुन विदेशी मुद्रा तपाईँको यति खरब 20 खरब कति छ भन्छ नि, त्यो हामीले बाहिर राखेका हुन्छौँ।
होइन, त्यो विदेशी सरकारी ऋणपत्रहरूमा त्यहाँको डिपोजिटमा राखी छोडेका हुन्छौँ है। अब अहिले के डर भइरहेछ भने अमेरिकामा पनि अब चाइनिजहरूले, साउदी अरेबियाले, जापानले त्यहाँ जुन खरबौँ डलरको लगानी छ त्यहाँ, त्यो चाहिँ हामीले थुत्नु पर्यो। अब त्यहाँबाट झिकेर अन्त्य लैजानु पर्यो, पाउन्डमा सार्नु पर्यो, युरोमा सार्नु पर्यो, जापानिज येनमा सार्नु पर्यो, चाइनिज युवानमा सार्नु पर्यो, भारूमा सार्नु पर्यो भन्ने भइरहेछ। त्यसैले हाम्रो लागि पनि यो एकदम हाम्रो आन्तरिक कारणले यो तरलता अधिक तरलताको मात्रै होइन, हाम्रो जुन अन्तर्राष्ट्रिय आर्थिक सम्बन्ध छ, आर्थिक जुन आकार छ, त्यसले गर्दाखेरि पनि मौद्रिक नीतिको भूमिका महत्त्वपूर्ण छ र मौद्रिक नीतिलाई प्रभाव पार्ने भनेको गभर्नर हो। र अनि अहिले चाहिँ हजुर
अहिले अब यो चैत 24 गते चाहिँ योभन्दा अघिल्लो पटक जो गभर्नर हुनुहुन्थ्यो उहाँको सकिने, त्योभन्दा एक महिना अगाडि नै फागुनतिर चाहिँ भइसक्नुपर्ने भनेर बताइएको थियो।
हो
अब त वैशाखको आज 4 गते हामी आइपुग्यौँ।
नेपाल राष्ट्र बैंकको ऐनमा स्पष्ट लेखिएको छ होइन, यो बहालवाला गभर्नरको पदावधि सक्नु एक महिना अगाडि, सामान्यतया एक महिना अगाडि सरकारले गभर्नर चाहिँ को हो अर्को गभर्नर घोषणा गर्नुपर्छ भनेर भनेको छ ऐनमा। र यो हाम्रो मात्रै होइन, भारतमै पनि अन्यत्र पनि तपाईँले हेर्नुभयो भने पहिले नै एक डेढ महिना 2-3 महिना अगाडि नै भन्छन्। अब त्यो किन राखियो भन्ने त्यो एकदमै जरुरी छ। हेर्दाखेरि आम मान्छेलाई सामान्य कुरा लाग्छ, किनभने मौद्रिक नीति भनेको अर्थ समग्र आर्थिक नीतिको एउटा जटिल पाटो हो। तपाईँले नयाँ होइन कुनै मिस्टर XYZ हुन्छ अब चाहिँ 24 गतेदेखि लागू हुने गरी भन्नुभयो भने त्यो नयाँ प्रस्तावित गभर्नरले यी के रहेछ त अवस्था होइन, कहाँ कहाँ छ गाँठो, के गरी फुकाउन सकिन्छ, सरकार र राष्ट्र ब्याङ्कको कुरा के हो, निजी क्षेत्र र राष्ट्र ब्याङ्कको कुरा के हो, समग्र ब्याङ्किङ वित्त प्रणाली र राष्ट्र ब्याङ्कको कुरा के हो, उहाँलाई बुझ्न दिने। र जाने गभर्नरले पनि अब महत्त्वपूर्ण निर्णयहरू नगर्ने जसले अर्थतन्त्रलाई दीर्घकालीन असर पार्छ। अनि त्यो हिसाबले त्यो भयो भने अब एक महिना अगाडि भनौँ न माघ यो चैत 24 गते जानुभयो उहाँ, अब फागुनमा चाहिँ घोषणा गरिदिएको भए अब अर्को गभर्नर यो भन्ने उहाँले सबै यो बुझिसक्नुहुन्थ्यो र ठ्याक्क हाजिर गरेको दिन मैले गर्नुपर्ने काम यो रहेछ, पहिलो प्राथमिकता यो हो, दोस्रो प्राथमिकता यो हो, तेस्रो प्राथमिकता यो हो भनेर उहाँले गर्नुहुन्थ्यो। अब त्यो नगर्दा त जो आउने गभर्नर हो, अब राष्ट्र ब्याङ्ककै मान्छे आइदियो भने उनीहरूलाई मोटामोटी थाहा छ है, अब बाहिरको मान्छे आउँदाखेरि चाहिँ एकदम गाह्रो हुन्छ। त्यसैले नीतिगत निरन्तरता र एकदम सहज हस्तान्तरण होइन, एउटा व्यक्ति एउटा पदले अर्थतन्त्रलाई नराम्रो प्रभाव नपारोस् भन्ने यो राखेको हो। तर
यो उमेरको कुरा पनि आयो नि बिचमा चर्चामा, 65 देखि
यहीँबाट तपाईँको शङ्का बढ्यो। अब यो 2073 सालमा यो अर्थ मन्त्रालयका निकायहरूमा नियुक्ति गर्ने मापदण्ड भनेर ल्याएको थियो। त्यसमा चाहिँ उमेर पनि कति 35 वर्ष नआएको, 65 वर्ष नपुगेको भन्ने।
पछि अहिले त्यो अब अन्तरिम आदेशले रोकिएको अवस्था पनि छ, तर त्यस पछाडिको कारण के थियो त्यो बताइदिनु न।
र अब यो पछि चाहिँ गएर त्यहीँबाट शङ्का उपशङ्का एकदमै बढ्न थाल्यो। ठ्याक्क त्यो 65 वर्ष उमेर ननागेको भन्ने सरकारले यो गभर्नर नियुक्त गर्न नसक्दा बजारमा चर्चा हुँदा यो झिकेपछि मान्छेहरूमा शङ्का उपशङ्का ल्यायो होइन। अब को बुढो पाएको मान्छे यो ल्याउन लाग्यो, यो सरकारले चाहिँ अलि 65 वर्षभन्दाको कम, अलि स्वस्थ होइन, हेल्दी मान्छे, मेन्टली फिजिकली हेल्दी मान्छे नल्याएर आफ्नो पकेटभित्रको मैले भनेको मान्ने मान्छे होइन, त्यो भनेको मतलब ब्याज दर घटाउ बढाउ भन्दा घटाइ बढाइदिने, मेरो मान्छेलाई डेपुटी गभर्नर बनाऊ, मेरो मान्छेलाई प्रमोसन गरिदेऊ, मेरो मान्छेलाई फलान विभागबाट फलान विभागमा सरुवा गर, यो वाणिज्य ब्याङ्कको म्यानेजरले असाध्यै दुःख दियो यसलाई ठिक पार, यसलाई चाहिँ राम्रो गर भन्ने खालको यस म्यान ल्याउने चाहिँ होडबाजी यहाँ देखिन्छ।
र यो यति लामो समय हुँदाखेरि यो मान्छेलाई शङ्का गर्ने ठाउँ चाहिँ झन् बढ्यो र यहाँ पात्रहरू आए। 7 वर्ष अगाडि तपाईँको सरकारको सेवाबाट अवकाश पाएका मान्छे आउने हो कि भन्ने आयो। राष्ट्र ब्याङ्कमैबाट पनि 14-15 वर्ष अगाडि रिटायर भएका मान्छे उहाँलाई ल्याउने पो हो कि भन्ने विभिन्न शङ्का उपशङ्का भएर अर्थतन्त्रमा एउटा अन्यल सिर्जना चाहिँ गर्यो।
अब कस्तो खालको व्यक्ति चाहिँ राष्ट्र ब्याङ्कको गभर्नरको लागि चाहिँ योग्य?
अब राष्ट्र ब्याङ्कको
अहिलेको यो हाम्रो अर्थतन्त्र, यहाँले भन्नुभयो त्यो मौद्रिक नीति र वित्त नीति बिचको फेरि त्यो समन्वयको प्रश्न पनि, अहिलेको राजनीतिक अवस्था, यो सबैलाई चाहिँ एउटा समन्वय गरेर अगाडि बढ्न सक्ने अथवा हाँक्न सक्ने खालको के के त्यो क्षमता भएको, गुण भएको व्यक्ति चाहिँ आजको दिनमा तपाईँलाई उपयुक्त लागिराखेको छ?
हजुर हजुर हो हो। अब एउटा चाहिँ म यो मान्छे हुन्छ भन्ने कुरा म भन्न सक्दिनँ है।
व्यक्तिको नगरौँ तर त्यसको गुणको विषयमा मात्रै चर्चा गरौँ।
अब ऐनले नै भनिदिएको छ होइन, यो वित्तीय मौद्रिक होइन, यो आर्थिक विकास आदि इत्यादि गर्ने र म्यान्डेटै के हो भने मौद्रिक नीतिको म्यान्डेट होइन, उसको चाहिँ तिनवटा स्थायित्व, एउटा आन्तरिक स्थायित्व, त्यो भनेको मुद्रास्फीतिलाई नियन्त्रण गर्ने र त्यो भनेको चाहिँ कालान्तरमा गएर नेपाली मुद्राको हाम्रो जुन रुपियाँ भन्छौँ हामी त्यसको अन्तर्राष्ट्रिय मूल्यलाई स्थिरीकरण गर्ने होइन, धेरै तलमाथि आउन नदिने। अर्को वित्तीय क्षेत्र स्थायित्व। अब वित्तीय क्षेत्र एकदमै ठुलो, तपाईँले हेर्नुभयो भने अब सहकारीले के गर्छ, सञ्चय कोष, नागरिक लगानी कोषलाई छोडिदिनुहोस्, राष्ट्र ब्याङ्कले लाइसेन्स दिने, अनुमति दिने, इजाजत दिने, वाणिज्य ब्याङ्क, विकास ब्याङ्क, वित्त कम्पनी, यिनीहरूकै तपाईँको निक्षेप हेर्नुभयो भने हाम्रो जिडिपीभन्दा धेरै छ होइन, 57 खर्ब 4 अर्ब जति जिडिपी छ। अहिले ब्याङ्कहरूको निक्षेप मैले भने नि फेरि सहकारीहरू सबै हटाएर त्यो सबै जोड्नुभयो भने त कति हुन्छ कति हुन्छ। अहिले नै तपाईँको 60-65 खर्ब कति पुगिसक्यो। झन्डै तपाईँको यो जुन कर्जा ब्याङ्क तथा वित्तीय संस्थाबाट लिने कर्जा नै जिडिपीको 90% भन्दा बढी पुगिसक्यो। त्यसैले गर्दाखेरि यो भनेको त यहाँ अलिकति तलमाथि भयो भने समग्र जिडिपीलाई यसले प्रभाव पार्न सक्छ। त्यसैले एउटा चाहिँ अब युनिभर्सिटीमा पढाउने प्रोफेसर जस्तो पोस्ट डक्टोरल गरेको, पिएचडी पोस्ट डक्टोरल होइन के के गरेको त्यो भन्ने पनि होइन। तर अहिले अन्तर्राष्ट्रिय अवस्थामा अघि मैले तपाईँलाई भने डलर अहिले यो
अहिले फेरि जताततै व्यापार युद्धको 245सम्म त्यो ट्यारिफ लगाइराखेको अवस्था,
डोनाल्ड ट्रम्पले होइन कहाँ 145मा बढाएर 250 जति पारिसकेका छन् मङ्गलबारको दिन है।
हिजोको कुरा आइरहेको थियो 245।
अब एकदम अहिले संसारभरि यो प्रधानमन्त्री, अर्थमन्त्रीहरू, गभर्नरहरू मलाई लाग्छ राम्रोसँग सुत्न सकेका पनि छैनन्। आफ्नो अर्थतन्त्रलाई कसरी बचाउने भन्ने अवस्थामा यो आउने गभर्नर चाहिँ कस्तो भइदिनु पर्यो भने कमसेकम अन्तर्राष्ट्रिय मौद्रिक नीतिमा मुद्रा बजारमा यस्तो अवस्था छ, वित्त बजारमा यस्तो अवस्था छ, पुँजी बजारमा यस्तो अवस्था छ, सरकार र नेपाल राष्ट्र ब्याङ्कको बिचमा सम्बन्ध सुधार गर्नुपर्ने अथवा समन्वय गर्नुपर्ने यस्तो कुरा छ। निजी क्षेत्र होइन जुन चाहिँ तपाईँको प्रकाशित तथ्याङ्क अनुसार नै नेपालको समग्र अर्थतन्त्रको 81% चाहिँ निजी क्षेत्रको छ भन्ने कुरा छ। राज्य क्षेत्रको अथवा सार्वजनिक क्षेत्रको चाहिँ समग्र अर्थतन्त्रमा उसको हिस्सा 19%, 5 जिडिपीमा भन्ने कुरा छ।
त्यो जिडिपीमा
अनि निजी क्षेत्रसँग कसरी समन्वय ल्याउने र अहिले मुख्य कुरा त जुन अर्थतन्त्र एकदम शिथिल अवस्थामा बसेको छ, अङ्ग्रेजीमा डोर्मेन्ट स्ट्याग्नेन्ट भन्छ नि, त्यसलाई चिरेर यसलाई गतिशील के गरेर बनाउने त्यो कुरा चाहिँ बुझ्नुपर्ने होइन, त्यो बुझ्नु पर्यो र टिमलाई हाँक्न सक्ने। तपाईँ नेपाल राष्ट्र ब्याङ्क एउटा यस्तो संस्था हो, म त त्यहीँबाट रिटायर भएर आएको मान्छे हो र अहिले पनि मेरो राम्रो सम्बन्ध छ, मलाई बोलाउनुहुन्छ म जान्छु। एकदम राम्रा राम्रा, मलाई लाग्छ नेपालभरिमा एकै ठाउँमा त्यति धेरै युवा अर्थशास्त्री भएको तपाईँले कहीँ पनि पाउनुहुन्न। अर्थ मन्त्रालय जानुहोस् पाउनुहुन्न, त्रिभुवन विश्वविद्यालय काठमाडौँ युनिभर्सिटी जानुहोस् पाउनुहुन्न होइन। देश विदेशबाट पिएचडी गरेका राम्रा एकदम राम्रा मान्छे छन्। अनि यसमा चाहिँ दुईवटा डेपुटी गभर्नर सञ्चालक समिति र त्यो जुन विभागीय प्रमुख र उपप्रमुखहरू तिनीहरूलाई टिममा लैजान सक्ने, उनीहरूको कुरा बुझ्ने, उनीहरूले भनेको कुरा ठिक हो कि बेठिक हो त्यो चाहिँ गुन्न सक्ने, त्यो भएको सक्ने गर्ने र निर्णय दिने।
त्यो थाहा पनि हुने, चेत भएको, विवेक भएको,
ल अब हामीले चाहिँ यसो गर्नुपर्छ भनेपछि राष्ट्र ब्याङ्कलाई चाहिँ नेतृत्व दिने।
सरकारलाई सुद्धा सल्लाह सुझाव दिन सक्ने।
होइन, ऐनले नै कुनै पनि देशको केन्द्रीय ब्याङ्क त्यो चाहिँ त्यो सरकारको आर्थिक सल्लाहकार हो, होइन, सरकारको ब्याङ्कर पनि हो, ब्याङ्करहरूको पनि ब्याङ्क हो। अहिले जुन तपाईँको 20-21वटा स्ट्यान्डर्ड चार्टर, नेपाल ब्याङ्क, वाणिज्य ब्याङ्क देख्नुहुन्छ, त्यो सबैको ब्याङ्क पनि नेपाल राष्ट्र ब्याङ्क हो र सरकारको ब्याङ्कर पनि नेपाल राष्ट्र ब्याङ्क हो। र समग्रमा सरकारले बजेट ल्याउँदाखेरि राष्ट्र ब्याङ्कले पूर्व बजेटकालीन समीक्षा भनेर विगतमा हामी कहाँ कहाँ चुक्यौँ, अब पछि आउँदा परिदृश्य 2-3 वर्ष 3-4 वर्षमा के होला, हामी कसरी बजेट ल्यायौँ भने अर्थतन्त्र चाहिँ राम्रो हुन्छ भनेर 100, 150, 200 पेजको हामीले रिपोर्ट दिन्छौँ।
अब त्यसो भए त यहाँले भन्नुभयो राष्ट्र ब्याङ्क आफै चाहिँ नेपालमा सबैभन्दा बढी राम्रो दिमाग भएका अर्थशास्त्री भएको स्थान, तर त्यही ठाउँमा चाहिँ नेतृत्व प्रदान गर्नको लागि यो मान्छे नै नपाइराखेका जसरी अहिले राजनैतिक नेतृत्व चाहिँ देखा परिराखेको छ कि कसलाई नियुक्त गर्ने, के गर्ने,
अर्थशास्त्री भएको हो हो हजुर, मान्छे नपाएको होइन। अब के भइदियो भने उहाँहरूलाई राजनैतिक दल, सरकारमा बसेका दलहरूलाई झोले मान्छे होइन, आफ्नो चाहिँ त्यो पार्टीको झोला बोक्ने, अर्थतन्त्रमा स्थायित्व ल्याउने, विकास ल्याउने, दिगो विकास ल्याउने भन्दा पनि आफ्नो निहित राजनैतिक दलीय स्वार्थ होइन, वर्गीय स्वार्थ, व्यावसायिक स्वार्थ, कुनै कम्पनीको स्वार्थ, मैले भनेको चाहिँ यसले गरिदियोस्।
आफ्नो झोला बोक्ने।
अब सम्भवतः उहाँहरूलाई हुन पनि सक्छ, चुनाव होला के होला, ब्याङ्कहरूसँग 2-4 अरब पैसा पनि उठाइदियोस् चन्दा मागेर हाम्रो पार्टी चलाउन भन्ने पनि हुनसक्छ।
ठिक छ, यति बेला विश्रामको पालो भएको छ। विश्रामपछि हामी पुनः उपस्थित हुनेछौँ। विश्रामपछि पुनः स्वागत छ। विश्राम अगाडि हामी नेपाल राष्ट्र ब्याङ्कका गभर्नरको नियुक्ति प्रक्रियामा देखिराखेको त्यो सकसताकै विषयमा त्यसका विविध पाटोमा चर्चा गरिराखेका थियौँ।
हजुर
अहिले यो ब्याङ्क तथा वित्तीय संस्थासँगै जोडिएर आइराखेको अर्को जिज्ञासा के पनि देखिन्छ भने यो पैसा चाहिँ ब्याङ्क तथा वित्तीय संस्थामा थुप्रियो, तर लगानीको लागि चाहिँ अथवा ऋण कर्जा त्यहाँबाट प्रभाव नभइराखेको, यता चाहिराखेको उनीहरू पनि ब्याङ्कसम्म नपुगिराखेको र ब्याङ्कले चाहिँ ब्याजदर घटाउँदा घटाउँदा पनि त्यो ब्याजदर बढ्यो भनेर एकपटक आन्दोलनै हुनुपर्ने स्थिति नै आयो।
हजुर हजुर हो
अहिले घट्दाखेरि पनि फेरि नभए भन्ने खालको यसलाई चाहिँ कसरी बुझ्ने यो?
हो। यो के भयो भने अहिले तपाईँले हेर्नुभयो भने गएको 2 वर्षमा एउटा कालो सूची भन्ने छ है, कर्जा सूचना केन्द्र भन्ने एउटा संस्था छ। अनि त्यसमा चाहिँ अब राष्ट्र ब्याङ्कले नियम बनाइदिएको छ होइन, के भयो भने कालो सूचीमा पर्छ खराब कर्जा, तपाईँको भाका नाग्यो, भाका नागेको 1 वर्ष पनि नाग्यो, तपाईँले आजको मिति 2082 वैशाख 4 गते भनेपछि 2083 वैशाख 5 गते तिरेन भने त्यो कालो सूचीमा जान्छ है। अब त्यो कालो सूचीमा यसरी बढ्यो कि मलाई लाग्छ अहिले झन्डै 1 लाख जति मान्छे होला नि त्यहाँ ऋण नतिर्ने। अनि त्यो कालो सूचीमा परेको मान्छेलाई ऋण दिन मिल्दैन। र कतिपय कालो सूचीमा यो पार्ने कारण चाहिँ सरकार पनि हो। सरकार किन पनि हो भने अब 2 वर्ष 3 वर्ष 4 वर्ष अगाडि ठेकदारले गरेको काम, पुल बनाए, सडक बनाए, स्कुल कलेज अस्पताल बनाए, एयरपोर्ट बनाए, तर भुक्तानी दिएको छैन। अब उसले आफूले भुक्तानी नपाएपछि वाणिज्य ब्याङ्कलाई कहाँबाट तिरोस् उसले, होइन? अब महाप्रसाद अधिकारी छँदै उहाँले चाहिँ यो अहिले चालु वर्षको मौद्रिक नीतिमै मङ्सिर कि कहिलेसम्म उहाँहरूलाई कालो सूचीमा पनि नराखौँ होइन भन्ने कुरा भयो। अहिले जुन कार्यवाहक गभर्नर आउनुभयो यो निलम तिमसिना, अहिले डेपुटी गभर्नर,
ढुङ्गाना के तिम्रो?
उहाँ ढुङ्गाना दुइटै हो, निलम तिमसिना ढुङ्गाना है।
ढुङ्गाना।
अनि उहाँले चाहिँ एउटा जति ब्याज बुझाउनु पर्ने छ ब्याङ्कलाई, ठेकदारहरूले। त्यो ब्याजको सामाको पनि होइन, ब्याजको 10% मात्रै बुझाइदियो भने पनि उहाँहरूलाई खराब कर्जा कालो सूचीमा नराख्ने र नयाँ ऋण लिन पाउने भन्ने व्यवस्था गर्नुभयो। त्यसैले अब तपाईँको ठेकदारहरूले भुक्तानी नपाएपछि सिमेन्ट व्यापारी हुँदै हुँदै सिमेन्ट कारखानासम्मले पाएनन्, डन्डीका थोक विक्रेता रड, आइरन रड, त्यो हुँदै हुँदै तपाईँको त्यो कारखानाहरू जसले रड उत्पादन गर्छ उनीहरूले पनि भुक्तानी पाएनन्। अब नयाँ घरहरू बनिरहेको छैन, सरकारले पुँजीगत खर्च गर्न नसकेर पूर्वाधार निर्माण भएको छैन र निजी क्षेत्रले पनि आफ्नो तपाईँले हेर्नुभयो भने जति घरहरू अहिले बन्थे, तपाईँ चितवन जानुहोस्, पोखरा जानुहोस्, बुटवल जानुहोस्, जहाँ जानुहोस्, पहिले जुन फोहोर परार देख्नुहुन्थ्यो अहिले जग्गाको किनबेच पनि कम छ, निर्माण पनि कम छ। त्यो भएपछि ती उद्योगहरूको पनि समस्या पर्यो अनि त्यसले गर्दाखेरि यिनीहरू कालो सूचीमा परे। अब कालो सूचीमा परेपछि उनीहरू ऋण लिनै पाउँदैन, ब्ल्याक लिस्ट भइहाल्यो होइन, एउटा कुरा त्यो।
त्यसले चाहिँ अहिले
त्यसले गर्दाखेरि अनि ब्याङ्कहरूलाई पनि के भइदियो भने एक त कानुनले नै कालो सूची भएको मान्छेलाई दिन पाउँदैन र ब्याङ्कहरूले पनि गल्ती के गर्यो भने ए यिनीहरू मात्रै यो जुन अहिले होइन 1-2 हजार 2-3 हजार जुन ऋणीहरू छन् ब्याङ्कका, यो बाहेक अन्यत्र पनि त मान्छे छन् नि होइन। अब तपाईँले त्यो पत्रिकामा कुनै कुनै टेलिभिजनमा रेडियोमा विज्ञापन आइरहेको हुन्छ, कसैले अचार बनाएर जापान पठाएर, कसैले खोइ के बनाएर अस्ट्रेलिया पठाएर भन्ने ब्याङ्कहरूले गएर त्यस्ता उद्यमी पनि छन् भनेर उनीहरू खोज्न गएनन्। अब तपाईँ हामीले 753वटा पालिका सरकार बनायौँ, उनीहरूले पनि त उनीहरूलाई मेरो पालिकामा मेरो वडामा कुन कुन चाहिँ उद्यमी मान्छे छ, यसले 10-20 लाख रुपियाँ पायो भने यो मान्छेले राम्रो गर्न सक्छ भनेर ब्याङ्कको अब 753 शाखामा ब्याङ्कको शाखा छ, ल म्यानेजर साहब ल आउनुहोस्, नभए बोलाए पनि भयो, हाम्रो पालिकामा बसौँ अनि त्यो व्यवसायीलाई पनि बोलाउँ जो ऋण लिन जानै डराउँछ बिचरा होइन, अनि तिनीहरूलाई बोलाइदिएर सहजीकरण गरिदिउँ भन्नेमा खोज्नेमा सरकार पनि गइदिएन।
त्यो चाहिँ दुवैतर्फको कतै न कतै।
अनि यसले पनि यो नयाँ मान्छे खोजौँ नि त, खालि यो दुर्गा प्रसाई होइन यस्तै यस्तै खालका मान्छे खोजेर।
अब हामी कार्यक्रम लगभग अन्तिममा छौँ।
ल
अन्तिममा चाहिँ फेरि हाम्रो त्यो सुरुवातमा हामीले जुन राष्ट्र ब्याङ्कको गभर्नरको यसमा चाहिँ हुनुपर्छ कि कसरी अगाडि बढ्नुपर्छ?
हजुर
विलम्ब त धेरै भइसकेको छ, एक महिना अगाडिको कुरा अब एक महिना पछाडि पुग्ला जस्तो स्थिति, अब त्यो खालको अवस्था अहिले देखा परिसक्यो।
हजुर।
अब के हुनुपर्छ यसमा? तपाईँको सुझाव चाहिँ के छ सरकारलाई, राजनैतिक दलका नेतृत्वका व्यक्तिहरूलाई?
अब अहिले यो 5-7वटा मान्छेहरूको नाम आइरहेछ है। अब तपाईँले मलाई सोध्नुहुन्छ भने अहिले यो विवादमा ती 5-6 जना मध्येमा 2-3 जना नेपाल राष्ट्र ब्याङ्ककै मान्छेको डेपुटी गभर्नर त स्वतः के भनेको छ भने 3 जनाको नाम सिफारिस गर्नुपर्छ, जसमध्येमा एउटा चाहिँ डेपुटी गभर्नर हुनुपर्छ भन्ने ऐनमै व्यवस्था छ होइन। एउटा त जो आए पनि स्वतः आउनु पर्यो, ऐनले नै बाध्य पार्यो। त्यो बाहेक पनि बाँकी 2 जना राष्ट्र ब्याङ्कका एकदम काबिल, योग्य र विगत 25, 26, 27 वर्षदेखि राष्ट्र ब्याङ्कलाई निकै ठुलो योगदान पुर्याएका, यहाँ मात्रै होइन नेपालभन्दा बाहिर पनि विभिन्न अन्तर्राष्ट्रिय मुद्रा कोषमा होइन, अब यो हाम्रो एउटा दक्षिण पूर्व एसियाली केन्द्रीय ब्याङ्कहरूको एउटा सङ्गठन छ होइन, अनि यो एसियन क्लियरिङ युनियन भन्ने भारत, पाकिस्तान, इरान सबै भएको पनि छ, त्यहाँ समेत योगदान पुर्याएका है। त्यस्ता मान्छेहरूलाई सरकारले खुरुक्क ल्याइदियो हुन्छ। नभए अब सरकारबाटै रिटायर भइसकेका तर अर्थतन्त्रको राम्रो मिहिन आइडिया भएको र टिम स्पिरिट, सरकारसँग पनि द्वन्द्व नगर्ने, निजी क्षेत्रसँग पनि द्वन्द्व नगर्ने, ब्याङ्कहरूसँग पनि द्वन्द्व नगर्ने होइन, सबैलाई सँगसँगै मिलाएर लान सक्ने व्यक्तित्व भएका मान्छेहरू, योग्य मान्छेहरूलाई ल्याइदियो भने हुन्छ।
समन्वय गरेर अगाडि बढ्नु। हस्, यहाँले आफ्नो महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो। यहाँको महत्त्वपूर्ण समय र यो संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद सर।
ल, तपाईँले पनि मलाई यहाँ यत्रो दर्शकहरूसँग मेरो विचार राख्ने जुन स्पेस दिनुभयो, ठाउँ दिनुभयो, धेरै धेरै धन्यवाद।
हस् दर्शकवृन्द, आजको लागि कार्यक्रमलाई निर्धारित समय सकिएको छ। न्यूज 24 हेर्दै रहनुहोला। नमस्कार।